युवाले पनि बुझुन्, बालेन शाह नै उचित हुन्छ। फेस अफ the युवा वर्ग नेपाललाई आज बालेन शाह भएका छन्। लुटेरा यो भ्रष्टहरूलाई फेरि टाउको उठाउनु ठाउँ दिन हुँदैन। संसद टोटल विघटन हुनुपर्छ। युवाको आन्दोलन युवाकै हातमा कम्प्लिट रहन पर्यो जबसम्म नेपालले नयाँ दिशामा अगाडि बढ्न सक्दैन। नयाँ नेपालको अब दिशा चेन्ज भयो। जनताले पनि बुझुन् कि संसदीय व्यवसाय कति तपाईँहरूलाई डुबाएको छ भनेको जनताले बुझुन्। किन सेनापतिले अर्को चाहिँ नि मोड दिन खोजेको, दुर्गा प्रसाई रवि लामिछानेलाई किन मुछ्न खोजेको? I don't understand. यसमा पटक्कै नलाग्नु।
आज यिनै घटना र सन्दर्भहरूको पेरिफेरीमा रहेर कुराकानी गर्नका निम्ति नेपालका वरिष्ठ चिकित्सक, मानव अधिकार कर्मी, नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you.
Doctor साहब, सुशीला कार्की सक्षम र योग्य मान्छे हो पात्रका हिसाबले। आन्दोलनकारीहरूभित्र सुशीलाबारे समझदारी चाहिँ बन्न सकेन, एकमत बन्न नसकेको स्थिति छ। यही कारणले आन्दोलनकारी समूहमा विभाजन हुने हो कि अर्को विग्रह हुने हो कि भन्ने कुरा पनि छ। यसैलाई लिएर हर्क साम्पाङ युवाहरूमा आफ्ना कुरा पनि राखिराखेका छन्। यसले पनि कस्तो परिस्थिति ल्याउँछ कि बा भन्ने कुरा पनि छ। यसलाई कसरी लिनुहुन्छ? किन एकमत बन्न सकेको छैन यो विषयमा तपाईँले कसरी लिनुहुन्छ?
मेबी मैले जे कुरा भने सुशीला थापाको बारेमा, कार्कीको बारेमा जे भने त्यो सायद त्यहाँ तीमध्येका कसै कसै बाबुआमा त छन्, उनको उमेर पुगेका छन्, उनीहरूले बताएको होलान् है सुशीला त यस्तो छ है, उनको यो पृष्ठभूमि छ है भने सुनाएको होलान्। त फ्याक्ट is अर्को नै कुरा के भनेदेखि यो विशुद्ध युवाहरूको आन्दोलन थियो। त्यो युवाको आन्दोलनमा अब त्यसलाई चाहिँ नि धमिलिन दिनु हुँदैन, त्यहाँ मिसावट आउनु हुँदैन। भने मतलब माने अनुभवी व्यक्ति, सबै राष्ट्रले पत्याउने व्यक्ति, युवाहरू सबैले मान्ने खालको व्यक्ति हुनु ठिक छ, तर अलि बढ्दै वयोवृद्ध पृष्ठभूमि केही भएको व्यक्तिलाई हालिहाल्नु चाहिँ त मेरो विचारमा मेबी उचित चाहिँ हुँदैन। अहिले एक प्रकारको वयोवृद्ध पनि होइन, ठ्याक्कै युवा पनि होइन, बिचको एक्सेप्टेबल काम गर्ने क्षमता भएको, दाग पटक्कै नलागेको, कुनै पनि पार्टीको संलग्नता नभएको व्यक्ति, त्यस्तो व्यक्तिहरू चाहिन्छ। त्यस्तो भयो भनेदेखि ठिक छ, नभएदेखि फाइनली गएर बालेन शाह नै उचित हुन्छ। नत्र भने बालेन शाह नै फेस अफ the युवा भएको छन्। उनी त्यो उमेरमा नपुगे परे पनि फेस अफ the युवा वर्ग नेपाललाई आज बालेन शाह भएका छन्। उनका कमी कमजोरी छन्, हामी सबैको कमी कमजोरी छ, तर कमी कमजोरी उनले काबुमा राखे भने Balen Shah maybe will be the face of the युवा। किन युवा के छ भने युथ पावर, अनेस्टीको पावर, इन्टेग्रिटीको पावर, माने आचरण सिद्धान्त यिनमा छ अहिले के। त्यस्तोलाई यति पनि कुनै किसिमको भित्र चाहिँ छुस्स कुनै गन्दा राजनीति पसिदियो भनेदेखि खतम। र सुशीला कार्कीको सबै ठिक हुँदा हुँदै पनि भित्र चलाउने कङ्ग्रेसी हुन्। त्यसैले चाहिँ मेबी न सो हर्क साम्पाङले भनेको ठिक पनि होला कि चाहिँ बरु मै प्रधानमन्त्री बन्छु, तर त्यो पनि मिल्दैन। किन हर्क साम्पाङ यो चाहिँ नि मुभमेन्टमा हर्क साम्पाङ डाइरेक्ट सहभागी छैन। अहिले त यो युवाहरूले डाइरेक्ट इन्भल्भ भएको मान्छेहरूलाई नै जताबाट भए पनि त्यस्तै सङ्गठन गरेर अगाडि बढ्नुपर्छ र ती सबैले मान्ने कोही छन् भनेदेखि यो फेस संसारको लागि यो अलिक एक्सपिरियन्स फेस देखाउन, नेपालको अलिकति एक्सेप्टेबल फेस देखाउन त्यो एउटा चाहिन्छ होला। तर बाँकी त तिमीहरूको यो आन्दोलनभित्र जो जो छौ, जसले प्रेरणा डाइरेक्टली दिएको छ, तिनीहरूलाई लिनु उचित हुन्छ। हर्क साम्पाङ यसमा डाइरेक्टली छैनन्, डाइरेक्टली मुछिया छैनन्, किनभने उतै थिए। बुझ्नु, यो त काठमाडौँभित्र जे भयो पछि गएर अन्त जुन फैलियो त्यो त हर्क साम्पाङ मैले हेर्दाखेरि हाम्रो एकदम चित्त बुझाएको व्यक्ति हो, न्युट्रल व्यक्ति हो, तर यो आन्दोलनमा I don't think Harka साम्पाङको त्यो रोल चाहिँ छैन।
अब डाक्टर साहब, अर्को प्रसङ्ग पनि अहिले आएको छ, जस्तो यो आन्दोलनकारी समूह चाहिँ सेनासँग पनि अलिकति असन्तुष्ट सेनापतिसँग भन्ने कुरा पनि आएको छ। किनभने अब यो आन्दोलनको हिस्सेदार चाहिँ रासोपा र दुर्गा प्रसाईको समूह पनि हो भनेर सेनापतिले भनेपछि वार्तामा असन्तुष्ट भए उनीहरू भन्ने कुरा पनि सञ्चार माध्यममा समाचारहरू आएको छ। अब सेनाका अगाडि कस्ता चुनौती र जटिलताहरू देख्नुहुन्छ तपाईँ अहिले?
सेनाको पहिले यसरी भनौँ, सेनाले यसपालि धेरै बुद्धि पुर्याएर अगाडि बढेको छ। उसले अलि अगाडि नै अग्रसर लिएको भएदेखि मान्छेले ए सैनिक कु हुन आँट्यो, अब सेनाले क्याप्चर गर्यो भन्थे। अलि पछि गरे भए झन् विध्वंस बढ्ता हुन्थ्यो। अब कुन पोइन्टमा लिनु उचित, 10 बजे राति कि 1 बजे राति कि 8 बजे राति कि भन्नु त यो मुद्दा होला।
तर सेनाले 12 बजे दिउँसो लिइदिएको भएदेखि सेनालाई चार्ज आउँथ्यो चाहिँ नि, ए सैनिकीकरण भयो, अब चाहिँ नि देश गयो, डिक्टेटरसिपमा गयो भन्ने हुन्थ्यो। त्यो सेनाले खुब बुद्धिमानी अगाडि बढ्यो। त्यो पोइन्टमा हामी सेनालाई धन्यवाद दिन्छु, बुद्धि पुऱ्याएको भन्छु। अब आयो यो अहिले जुन वार्ता भएकोमा जो त्यो बम बने केटी जुन चाहिँ नि गएर त्यो जेनजीबाट र उनी निस्किने, मलाई त्यो एकदम चित्त बुझ्यो। मलाई किन लाग्यो भनेदेखि किन सेनापतिले अर्को चाहिँ नि मोड दिन खोजेको? सेनापतिले यति राम्रोसँग आर्मीको मुभमेन्ट यसपालि गरेको छ, डेमोक्रेटिक इन्स्टिट्युसन पनि मानेको छ, सेना पनि ठिक्क टाइममा आएको छ र जनताले गुहारमा आएको टाइममा ऊ सेना आइदिएको छ। धेरै धन्यवादको पात्र छ सेनाहरूलाई, हामीले समर्थन दिनैपर्छ। तर अब माथिल्लो तहबाट किन सिगदेलजीले काम न काजसँग यो युवाहरूलाई चाहिँ नि रवि लामिछाने र दुर्गा प्रसाद जोड्न खोजे, त्यो बिल्कुलै गलत थियो, एकदमै गलत थियो। किनभनेदेखि रवि लामिछाने होला एक जमाना हाई हाईमा थिए, तर आखिरमा त उनी पनि अहिले मुद्दा चलेको व्यक्ति हुन्, उनलाई छोड फरार, अब त फरार पहिलेमा परिसके।
अहिले त फरार कैदीमा परे उनी।
नम्बर 2, उनमा भ्रष्टाचारको मुद्दा छ, उनी सरकारमा गइसके, उप प्रधानमन्त्री र उप हामी त्यस्तै सरकारमा को को गएका छन् कुनै पनि त्यस्ता पोलिटिसियनभित्र लिनै हुँदैन, पार्टीसँग आबद्ध कोही लिनै हुँदैन, लिँदै हुँदैन भनेर युवाहरूलाई भन्दैछु। अब आएर सेनापतिले काम न काज किन आफ्नो खुट्टा त्यहाँ हालेको जहाँ चाहिँ नि जान्नुहुन्थ्यो। फेरि दुर्गा प्रसादले किन ल्याएको यहाँ? दुर्गा प्रसादको के रोल छ यो युवा मुभमेन्टमा? दुर्गा प्रसादको रोल त के पनि छैन। उनी त बरु आन्दोलन चलाउने फेल्ड लिडरसिपको हिसाबले पनि चलाएका छन् त। फेरि उनलाई दाग लागिसकेको छ, उनलाई पनि भने मतलब उनी हाँक्नै नजान्ने आन्दोलन उनी हाँकेका थिए, त्यो फेलियर खाए। सो यसमा सेनापतिले किन चाहिँ नि डाइभर्ट गरेर चाहिँ नि यी दुईटालाई ल्याएर किन यिनीहरूलाई मुछ्न खोज्यो? त्यो बम केटी जुन हुन्छ त्यो बाहिर निस्किन एकदमै ठिक गरेको हुन्, एक्सेप्ट गर्नै हुँदैन। म त भन्दैछु यति पनि पोलिटिकल गन्ध आएको व्यक्ति त्यो विचार मात्रै पनि भित्र पस्यो भनेदेखि तिमीहरू खत्म हो कि युवाहरू छन्, कलिला छन् यिनीहरू, जता पनि मोड्न सकिन्छ। त्यस्तो अवस्थामा यति पनि खप्पिस चलाक राजनीतिज्ञ या राजनीतिक विचार भित्र घुसाइदियो भने त त्यो त खत्तम पार्छ, यिनीहरू त खत्तमै पार्छ। यी खारिएका व्यक्ति छैनन्, यी सिम्पल अनेस्ट इन्टेग्रिटी भएका व्यक्तिहरू छन्। त्यस्तालाई त खत्तम पार्न एकदम सजिलो छ। जोस होला तर होस हुँदैन। त्यो हुन्छ चाहिँ सेनापतिले किन यो चाल चलिदिनु भयो मैले त्यो बुझ्न सकिनँ। अब त्यसमा के भित्र सेनापति षड्यन्त्र गरेन पर्यो, उनले सेना, उनी त पोलिटिसियन होइन, त किन चाहिँ नि यो उनले पोलिटिकल एङ्गलबाट किन गर्दै यो मैले त बुझ्न सकिनँ। गर्न पर्ने थिएन, गर्नै नपर्ने कुरा थियो। अहिलेसम्म जेनजीले मान्थ्यो, एउटा प्रधानमन्त्री बन्थ्यो, अगाडि बढ्थ्यो, सरकार बनिसक्थ्यो, अलिकति भए पनि स्थिरता आउन सक्थ्यो। किन चाहिँ नि उहाँले यो पोलिटिकल गेम खेल्नुभयो यसपालि? सेनाले पोलिटिकल गेम खेल्न पर्दैन, सेनाले त आफ्नो विशुद्ध सेनाको हिसाबले चल्नुपर्छ, डिसिप्लिन भयो र उसले देश र जनता। त यहाँ त दुर्गा प्रसाई रवि लामिछानेलाई किन मुछ्न खोजेको? I don't understand this. म चित्त बुझ्ने कुरा।
यो एउटा अहिले आएको ज्वलन्त विषय भएको हुनाले मैले डाक्टर साहबसँग जिज्ञासा राखेको थिएँ। अर्को कुरा अहिले सँगसँगै आएको के छ भने अब दलहरू के गर्लान्, यिनीहरू दलहरूको अगाडि अब कस्तो खालको जिम्मेदारी र विकल्प छ भन्ने खालको जिज्ञासा पनि छ। अब एक खालको विभत्स दृश्य देखियो, हरेक नेताका घरहरू, कसैका पनि घर अहिले छैनन्, सबैका घर जलेका छन्। ओलीजीको, देउबाजीको, देउबाजी आर्जुजीमाथि भौतिक रूपमै हमला भएको छ, अब घाइते हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना पनि छ। तर जे हविगत नेताहरूको भएको छ, अब यी सङ्गठन भएकै दलहरू हुन्, अहिले सङ्गठन नभए जस्तो स्थिति छ, तर पनि यी के गर्लान्, अब यिनका अगाडि के के विकल्पहरू बाँकी छन् भन्ने पनि कुरा सँगसँगै आएको छ। किनभने उनीहरू आन्दोलनको धम्की दिइसके। प्रचण्डले घुमाउरो ढङ्गले जेनजी समूहको विचार र हाम्रो विचार एउटै भयो, एउटै रहेछ, अब मिलेर जानुपर्छ भन्ने यो बाटो खोजिरहेछन् उनी। युवाहरूको यो आन्दोलनलाई नै आफ्नो एजेन्डा बनाउन खोजिरहेछन् प्रचण्ड भन्ने देखिन्छ। अर्कातिर काङ्ग्रेस र एमालेको पङ्क्तिले पनि विज्ञप्ति जारी गरेर अब यसको प्रतिरोध गर्छौँ भन्ने खालको वक्तव्यहरू, स्ट्याटसहरू एमाले लेख्न सुरु गरेको स्थिति पनि छ। अब एमाले, काङ्ग्रेस, माओवादीहरूको भूमिका कस्तो हुने देख्नुहुन्छ? यो प्रतिरोध गर्छौँ भन्ने कुरा कस्तो हो?
र अबको आगामी दलीय भूमिकाहरूलाई तपाईँले कसरी आकलन गर्नुभएको छ डाक्टर साहब?
पहिला कुरा यिनीहरूले प्रचण्ड ग्रास गरेर भित्र घुस्न खोज्छन्। प्रचण्डको यो चलाकी हो, यसलाई कुनै हालतमा यिनीहरूले आउन दिनु हुँदैन। प्रचण्डलाई पनि देउवा र ओलीलाई गरे जस्तो गरेर बोयकटै गरेर राख्नुपर्छ। कुनै हालतमा प्रचण्डले चाहिँ ओ तिमी र हामी एकै छ नभन्नु, त्यो त चाहिँ के त्यो ऊ हाम्रो त्यो सर्प र चाहिँ त्यो न्याउरी मुसाको खेल जस्तै हुन्छ, होस गर्नु नम्बर 1। तर यिनको चलाइ के हुन्छ भने मैले देखेँ आज विक्षेपदेखि एमालेको पनि उसो पनि संवैधानिक हिसाबबाट जल्ने भएको छ, यिनीहरूलाई संविधानमा फसाउन खोजिरहेको छ। यो संविधान मेरो विचारमा अब कम्प्लिट खतम, तर यिनले संविधानमा टेकेर अगाडि बढ्न खोजिरहेको भने मतलब कुन धारा कुन धारा कुन धारा लगाएर अहिले संसदमा भएकै व्यक्तिहरूलाई लिएर फेरि उनीहरूले चाहिँ यिनीहरूलाई फसाउन खोजिरहेका छन्। त्यसै यिनीहरूले अहिले यिनको चाल त्यो छ, संविधानमा यिनीहरूलाई फसाउने। हामीले संविधान टोटल आउट गर्ने अवस्था आज, किनभने नयाँ नेपालको कम्प्लिट नयाँ नेपालको निर्माणको यहाँ अहिले अवस्था आइरहेको छ। त्यसमा त्यो अघिल्लो संविधान अब रद्द हुनुपर्छ। न तपाईँ आज मैले कङ्ग्रेसमा विज्ञप्तिदेखि संवैधानिक हिसाब, कानुन र संवैधानिक हिसाब, कुन संविधान, त्यो संविधान फेरि उही धारा त्यो धारा त्यो धारामा अब ओली र देउवा नभएदेखि चाहिँ देउवा र चाहिँ प्रचण्ड मिलेर गर्ने खालको होइन।
अदालत डढिसक्यो, 60,000 मुद्दाहरूका मिसिल जलिसके, अब के को यो
60 त्यही त सिद्धो। संविधानले त अहिले यिनको चलाकी छ, संविधानलाई मै युवाहरूलाई फसाउने, युवाहरूले संविधान एक्सेप्ट गर्ने हुँदैन। हाम्रो लागि चाहिँ नयाँ बिल्कुल क्लिन स्लेटको नेपालमा हामी जाँदैछौँ। यो संविधान आउट, अर्को संविधान हामी बनाउन भिन्दै कुरा, तर यो संविधान कम्प्लिटली आउट हुनुपर्छ र संसद टोटल विघटन हुनुपर्छ। संविधान र संसदमा पुरा ल्याएर त्यहाँ जोडेर यिनलाई चाहिँ फसाएर चाहिँ आफू फेरि भित्र घट्ट जाने यिनको सुरु छ। नम्बर 2। नम्बर 3, त्यो पनि भएन भने चाहिँ सङ्गठित हिसाबले यिनीहरूले मोर्चाबन्दी गरेर आउनेवाला छ। मैले त्यही बेला त अहिले सुशीला कार्कीको कुरा गर्दाखेरि यिनीहरू यसरी आयो भनेदेखि के रवैया होला, त्यस बेलाको सुशीला कार्की प्रधानमन्त्री भइन् भने त भने नि, कारण यो तेस्रो यिनीहरूको त्यो आन्दोलन गर्छन् अगेन्स्ट युवा, र युवाहरू एकदम सिम्पल छन्। यिनलाई सल्लाह दिने पनि धेरै मान्छे जो सल्लाह दिन जान्छन् आफ्नै दुनु सजाउन गइरहेका छन् यहाँ। त्यसैले एकदम युवाहरूले अहिले होस गर्नु, यो युवाहरूको आन्दोलनलाई टुङ्गोमा पुऱ्याउँ। कुनै पनि नेपालको आन्दोलन टुङ्गोमा पुगेन, नयाँ नेपाल निर्माण हुनै सकेन, पुरानै नेपाल जहिले पनि नयाँ बोतलमा हामीले पेस गऱ्यौँ। त्यसैले युवाहरूले अहिले युवाको आन्दोलन युवाकै हातबाट फुत्किन दिन भएन। संविधान टेकेर यिनीहरू चाहिँ खोज्न खोज्छन्, संसद भनेर खोज्न खोज्छन्, यो भनेर खोज्छन्, ललिपप देखाएर खोज्न खोज्छन्। ओलीले ललिपप देखाउन खोजिसक्यो, प्रचण्डले भनिसक्यो। यसमा पटक्कै नलाग्नु, युवाको आन्दोलन युवाकै हातमा कम्प्लिट रहन पर्यो जबसम्म नेपालले नयाँ दिशामा अगाडि बढ्न सक्दैन। नयाँ नेपालको अब दिशा चेन्ज भयो, त्यो दिशा चाहिँ नि अब पहिलोचोटि इतिहासमा यो भएको छ। तपाईँ एउटा याद छ, 80 वर्ष जति चलाएको संसदीय व्यवस्था माइनस पञ्चायतकाल र कतिवटा इलेक्सन भएर बनेको सरकारहरू 40 घन्टामा डाउन भएको छ। संसारको इतिहासमा कहीँ छैन यो कुरा, कतै संसारमा यो उदाहरणीय, संसारको लागि पनि I opener भन्छ नि। 40 घन्टामा 80 वर्षदेखि चलेको चाहिँ नि कुरा खत्तम भएन त 40 घन्टामा भनेदेखि कति ठुलो भएको छ। यो युवाहरूले कतिसम्म ठुलो काम गरेका छन् उनले बुझ्न पर्यो, उनको ऐतिहासिक रोल बुझ्न पर्यो। कुनै हालतमा फस्न भएन, यी बुढा खाला, यी चतुर, यो गन्दा गनाएका सिनोहरूबाट फस्न भएन। एकदम जरुरी छ यो कुरा। उनलाई फसाउँछ साम दाम दण्ड भेद दिएर। Be careful. बरु अहिले बालनले एकदम ठिक भनेको छ कि संसद विघटन गर, I agree, संसद विघटन गर, संविधान कम्प्लिट आउट फ्याँक, मुद्दै हुँदैन संविधान। अब त्यसमा टेकेर यिनलाई खतम गर्न खोज्छन्, त्यो हामी मान्यता हुँदैन। अब पौडेल कङ्ग्रेसी हुन्, उनको साथ त्यस्तो त्यतिर हो, उनले पनि संविधानको यो धारा यो धाराबाट फलानुले चाहिँ निमन्त्रण दिन्छु भने मारेन हामीलाई। त्यसैले एकदम होस गर्नुपर्छ। आर्मीले अब जनताको साथमा बस्नुपर्छ। आर्मीले चाहिँ नि कुनै हालतमा अघिल्लो गनाएका राजनीतिहरू, नीतिज्ञहरू, राजनीति पार्टीहरू जसलाई जनताले फ्याँकिसक्यो, देखिहाल्नुभयो, 40 घन्टामा 80 वर्षको चाहिँ नि प्रयास गएको छ। आर्मीले त्यो बुझुन् र जनताको साथ नछोडिदिउन् भने मतलब अहिले युवाको यो मोर्चालाई आर्मीले चाहिँ नि साथ दिउन् र यसबाट आर्मीको पनि श्रेय बढ्छ, युवाहरूलाई पनि केही न केही चाहिँ नि मार्गदर्शन पनि मिल्छ र चाहिँ नि पछि इतिहासले भन्नुहोस् कि नि त्यो युवाहरूले गरेकोमा आर्मीले साथ दिएर नयाँ नेपाल निर्माण भएर नेपाल प्रगतिको टाइमतिर गयो भने आर्मीले पनि श्रेय कमाओस् न, हामी त्यो चाहन्छौँ। तर अहिले आर्मीले पनि फेरि अब अस्ति सिग्देलको त्यो कुराबाट म अलिक तर्सेको चाहिँ छु।
अब यो जुन प्रतिरोधको धम्की दिएका छन् दलहरूले, यो धम्कीलाई तपाईँ कसरी लिनुहुन्छ?
हो, ओ yes, seriously, very serious. Power छोड्छन् त्यो बाघ, मान्छेको रगत खाएको बाघले छोड्छ? आज यो नरसंहार गरेर आएका यी दलहरू, आज त कङ्ग्रेस मुसिया छ त्यसमा, ओलीको साथसाथमा प्रचण्ड पनि यसमा छन् भनेदेखि यो मान्छेको रगत, बच्चा बच्चीको रगत खाएर बसेको त्यो पार्टीहरूले आज छोड्छ? टन्न मोटाएका छन्। कति कति पैसाको चाहिँ बोराका बोरा पैसा देख्नु भएन, गोदाममा लुकाएको पैसा बोराका बोरा।
गोदाममै रहेछ।
अझ यो त खालि ओलीको र त्यहाँदेखि त्यो ऊर्जा मन्त्रीको मात्रै हो, सबै घर तलास गर्नुहोस् त, कति ब्याङ्कमा राख्न सकेनन् अख्तियार समाज भनेर, कति कति भने लुट्या लुट्या रहेछन् भने यस्तो लुटेराको समूहलाई छोड्छन् यिनीहरूले, त्यो पैसा लगाउँछन्, गुन्डागर्दी गर्छन् यिनीहरूले, एनी how चाहिँ नि विद्रोह गर्छन्। त्यहाँ सतर्क हुनुपर्छ, जनताले साथ दिनुपर्छ युवाहरूलाई, आर्मीले साथ दिनुपर्छ युवाहरूलाई। यो गनाउने लुटेरा यो भ्रष्टहरूलाई फेरि टाउको उठाउनु ठाउँ दिनु हुँदैन, यिनीलाई फेरि प्रवेश गर्न दिनु हुँदैन। प्रवेश भयो नेपाल गयो।
डाक्टर साहब, गम्भीर कुरा राख्नुभयो। अब कसरी रोक्ने भन्ने कुरा पनि छ। यत्रो धेरै सङ्गठन भएका शक्तिहरू हुन् यिनीहरू, अब त्यसलाई निषेध गर्ने या रोक्ने भन्ने प्रसङ्गबाट अगाडि जाँदा कस्तो खालको स्थिति आउला भन्ने पनि।
धेरै शक्ति। नम्बर 1, आर्मीले निरन्तर साथ दिन पर्यो। आर्मीले डगमगाएर चाहिँ नि त्यो पुराना पोलिटिसियनहरू जसले उनलाई निगरानी गरेको थिए, कसले उनलाई पद दिया होला, कसले कसलाई पद दिया होला, आर्मीले त्यो सब बिर्सिनुपर्छ। कसले उनलाई कसलाई पद दिएको छ कि छैन भनेको अब नगरौँ। आर्मी हौ, देशका सेवक हौ, देशका रक्षक हौ, जनताका रक्षक हौ, तिमीहरूले त्यो एटिट्युडबाट हेर्नु पर्यो, न कि तिमीलाई कसले बनायो, कुन पार्टीको, तिमी कुनै बेलामा कसको चाहिँ नि त्यो कसको उसबाट इन्फ्लुएन्सबाट तिमी त्यो पदमा पुग्यो, अब त्यो हेर्ने होइन, त्यो गयो सिद्धियो, त्यो पद पायो सिद्धियो। अब तिमीहरू नै अहिले सर्वे सर्वा भएका छौ। युवाहरूलाई हेल्प गर भने मात्रै जनतालाई हेल्प हुन्छ। यस्तो लुटेराहरूलाई फेरि तपाईँहरूले साथ दिन जानुभयो आर्मीले, यस्ता देखिसक्यो कि बोराका बोरा पैसा चाहिँ नि रुपियाँ पैसा डलर के के हो के के हो, सुन के के निस्किया छ, त्यो दुईवटा तिनवटा घरबाट निस्किया छ भनेदेखि यस्ता लुटेराहरूलाई अगर आर्मीले साथ दिन गयो भनेदेखि त अनि जनताले त्यस बेलामा मेबी इभन आर्मीको पनि विरोध गर्ला है। र देखिहाल्नु 80 वर्षको संस्था, 80 वर्षको एउटा यो किसिमको माने सिस्टमलाई त 40 घन्टामा खत्तम भयो भनेदेखि आर्मीले पनि विचार त गर्नु पर्यो नि। जनता उठेपछि, युवाहरू उठेपछि चाहिँ नि कति कस्तो हुँदो रहेछ बुझ्नु पर्छ। तर आर्मीले यसपालि असाध्यै राम्रो गर्यो, जनतालाई को आवाज सुनिदियो, हेल्प गर्यो, हामी उनलाई धेरै धन्यवाद दिन्छौँ। तर सिग्देलजीले हालको चाहिँ जुन त्यो जे गर्नुभयो त्यसलाई तत्काल उहाँले सच्याउनु चाहिँ पर्छ। यसरी चाहिँ नि यस्ता यस्ता फेरि उही पार्टीहरूको जस्ता चाहिँ ल्याउनु हुँदैन अहिले।
तर अहिले हामीले यहाँ संवाद गर्दै गर्दा सुशीला कार्की र दुर्गा प्रसाईसँग सेनापतिजी छलफलमा हुनुहुन्छ। अब परामर्श छलफल त सबै पक्षसँग गर्न पाइयो, तर के हो यसका पछाडि भन्ने धेरै जिज्ञासाहरू पनि उठेका छन्। अब त्यो आएपछि हामी फेरि संवाद गरौँला एउटा केही न केही।
तर म एउटा सुझाव दिइहालौँ, आखिरमा आर्मी चिफ हो उहाँ, आर्मी चिफ हो, हामीले मान्नुपर्छ। उहाँले अहिलेसम्म चालेको कदम राम्रो पनि छ, तर म उहाँलाई भन्छु तपाईँको यस्तो यस्तो किसिमको कुरा बाहिर निस्कन थालेपछि तपाईँ दुर्गा प्रसाईसँग, सुशीला कार्कीसँग या चाहिँ रासपासँग या उसँग यसरी तपाईँसँग कुराकानी गरेर मिलाएर देख्यो भनेदेखि युवाहरूलाई चाहिँ नि र जनतालाई पनि शङ्का धेरै उत्पन्न हुन्छ। यसो नगरिदिनुहोस्। तपाईँहरू विशुद्ध आर्मी हो, केलाई हेल्प गर्न आउनु भएको छ देखिहाल्नुभयो, तपाईँले हेल्प गर्नुभएको छ, त्यसमा चाहिँ नि आफ्नो छविमा कतै पनि यति पनि दाग लाउने काम चाहिँ नगर्नुहोस् है। किनभने त्यो गऱ्यो भने आज आस्था एउटै संस्थामा टिकेको छ नेपालीको आर्मीमा,
आर्मीमा सबैको भरोसा आज त्यो छ, सबैले भरोसा गर्नुको विकल्प पनि छैन अहिले।
अन्त आर्मी विकल्प छैन, पहिले पनि थिएन। मैले तपाईँलाई जहिले पनि भनेको छु, अर्थक्वेक आर्मी, भैँचालो army, flood army, corona army, के कोरोनामा आर्मी आउनु पर्थ्यो? थिएन नि त, आयो मुर्दा जलाउनु उयो भएको थियो भनेदेखि आर्मीमाथि हाम्रो पुरा आस्था टिकेको छ। तर अब यस्तो कुनै चाल चला जस्तो पनि चाहिँ बाहिर ननिस्कियोस् कि त्यसले गर्दाखेरि हामीलाई त्यहाँ पनि शङ्का उत्पन्न हुन्छ कि यी गन्दा राजनीतिवालाहरू, यी भुक्तभोगी भइसकेकाहरू, पैसा खाएका, लुटेका या असफल भएका व्यक्तिहरूले अनेक चाल चल्छन्। हुनसक्छ कि आर्मीका चिफहरू अघि उता आर्मीका डिसिप्लिन हुन्, त्यो कुटिल राजनीति, कुटिल षड्यन्त्र उनलाई पनि कहिलेकाहीँ घुमाउन सक्छ है। त्यसैले उहाँलाई म भन्छु यस्तोमा चाहिँ नि मेबी त्यस्तो छलफल गर्नु राम्रो हुँदैन। तपाईँ चाहिँ युवाहरूसँग बसेर छलफल गर्नु त्यो बेटर हुन्छ।
डाक्टर साहब, यो एउटा कुरा भयो। अब विशेष गरी यो आन्दोलनको पछाडि को छ भन्ने कुराले पनि धेरैले अड्कलबाजीहरू गरेका छन्। कतिले यो जेनजी पुस्ताको काँधमा बन्दुक राखेर रास्वपाले पड्कायो भनेर पनि भनिराखेका छन्। कुरा पनि उति नै उठेको छ। जसरी कैदीहरू भागेका छन् यसको सबै दोष अब रास्वपाले लिनुपर्छ भन्ने खालको आवाज पनि नागरिकहरूले दिइराखेका छन्। यो जेनजी पुस्ताले गरेको आन्दोलनमा कसले फाइदा लुटे तपाईँको दृष्टिमा बताइदिनुहोस् न।
जेनजीको यो आन्दोलन विशुद्ध अन्तर्राष्ट्रिय आन्दोलन थियो। यो जस्तो कम्युनिस्टको अन्तर्राष्ट्रिय आन्दोलनबाट सुरु भएको हो नि त, त्यस्तै जेनजीको यो कम्प्लिट अन्तर्राष्ट्रिय हिसाबबाट आएको छ। यो यसमा यो युवाहरू, सचेत युवाहरू मिलेर गरेका छन्। यसको पछाडि हामीले कोही छ भने मतलब यिनले गरेको यति महत्त्वपूर्ण कुरा चाहिँ हामीले पानी फेर्नु हो, त्यो गर्न हुँदैन, त्यो बिल्कुल गलत। र यो पुस्ता चाहिँ नि रवि लामिछाने भन्दैमा मान्नेवाला पनि होइन। यो पुस्ता प्योर इन्टरनेसनल त्यो अर्गनाइजेसनबाट जो विचार आयो त्यो विचार अगाडि बढे, देशको दुर्दशा देखे, भविष्यको आफ्नो आउनुपर्ने मुलुक, आज हामी त बुढा भइसक्यौँ, उनले हेर्न पर्ने मुलुक, उनले बाँच्न पर्ने मुलुक त ध्वस्त हुँदै गएको उनले देखे। अनि के त्यो इन्टरनेसनल स्ट्रेङ्थबाट अगाडि आएका हुन्थ्यो। उनलाई यसमा कसैले पनि यसको हात छ भने उनको आन्दोलनलाई फितल नपारौँ, नम्बर वान। नम्बर टू, रवि लामिछाने जेलबाट निस्किनु एकदमै गलत थियो। त्यसले गर्दाखेरि झन्डै झन्डै 800-900 खुखार कैदीहरू, 1500 खुखार कैदीहरू निस्के।
1500
त्यसको जिम्मा कम्प्लिट रवि लामिछानेले लिनुपर्छ, किन उसलाई जुन निस्के र उनको जुन तर्क छ कि अदालतले हालेपछि उन अदालतले निकाल्नु छ, गृह सचिवकोबाट निक्लिन सक्दैन, नम्बर टू। सो रवि लामिछानेले चाहिँ नि खुसुक्क जो निस्के त्यो चाहिँ नि ठुलो ठुलो गल्ती गरे। म त भन्छु एउटा कस्तो कम्पेरिजन छ, रवि लामिछाने खुसुक्क निस्किदिए, उहाँ दीपक मनाङ्गे सारा चाहिँ नि कैदीहरू भाग्दाखेरि उनले भने होइन म जेलमै बस्छु, मलाई अदालत यहाँ पठाएको छ। हेर्नुहोस् त, जसलाई हामी खुकार डाकु जस्तो सम्झेका छौँ र कहाँ एकातिर चाहिँ हामी प्रधानमन्त्रीसम्म सम्झेका थियौँ, हेर्नुहोस् त फरक। एउटा चाहिँ पुरा कानुनलाई खिल्ली उडाएर ऊ चाहिँ चट्ट निस्किदिन्छ, उसको साथमा 1500 उसको न्यु पारेर 1500 निस्किन्छ, दोष त उसैको हो, उसले जिम्मा लिनै पर्छ। यतापट्टि हेर्नुहोस् त, एउटा जो खुखार एकदम बदमास डाकु यसलाई चाहिँ निकाल्नुपर्छ भने मान्छे ऊ चाहिँ निस्किन्न। अब मलाई बताउनुहोस् त हामीले कसलाई
उनले निस्केर म यहाँबाट भाग्न कैदी भएको होइन भनेर उनले जवाब दिए।
बस भनेपछि अब हेर्नु नैतिकता हेर्नुहोस् त, आचरण हेर्नुहोस् त, देशको मूल्य र मान्यता, कानुनको मूल्य मान्यता कसले गर्यो त यहाँ? गृहमन्त्री बनेको व्यक्ति, उप प्रधानमन्त्री बनेको व्यक्ति, एउटा पार्टी 21वटा सिट भएको पार्टी हाँक्ने व्यक्ति, एकातिर केही पनि नभएको, तर उसलाई चाहिँ डाकु, उसलाई चाहिँ माफिया के के भनेका छन्, उसलाई भालेका छन्। हेर्नु त फरक। अब मलाई भन्नुहोस् त कसलाई म चाहिँ नि असल र कसलाई म खराब भनौँ? यो त्यो रवि लामिछाने बुझुन्, उनको चाहिँ यो आज दीपक मनाङ्गे निस्किए भए म चर्चै गर्ने थिइनँ, तर त्यो तीको ती बस्यो म निस्किन्न भन्थ्यो। हेर्नु कति फरक भयो। अब चाहिँ नि हामीले बुझ्नुपर्छ कि कस्ता कस्ता मान्छेले हाम्रो मुलुक हाँक्न काम गइराखेका रहेछन् त। त्यो
डाक्टर साहब, एउटा यस्तै अर्को संवेदनशील कुरा पनि अहिले आएको छ। वरिष्ठ पत्रकार किशोर नेपालले एउटा स्ट्याटस लेखेका छन्। त्यो स्ट्याटस अहिले निकै चर्चाको विषय बनेको छ। सेनाले राष्ट्रपतिलाई राजीनामा गर्न दबाब दिइरहेको छ, तर राष्ट्रपतिले बरु म मर्छु तर राजीनामा गर्दिनँ भनेर अडान लिएको हुनाले अहिले राष्ट्रपतिले आफ्नो पदीय भूमिका सम्हालिरहनु भएको छ भन्ने खालको एउटा स्ट्याटस लेखे। अब त्यसलाई कतिले यो काल्पनिक हो भने, कतिले अर्को बवन्डर खडा गर्न खोजिएको हो पनि भनेका छन्।
अब कतिले चाहिँ राष्ट्रपतिको गैर जिम्मेवार भूमिकाले नै यत्रो क्षति भयो, किन प्रधानमन्त्रीले राजीनामा गर्ने बित्तिकै उनले सेनालाई यो रोक्नका लागि आदेश दिएको भए सेना त्यतिखेरै मुभ हुन्थ्यो, यत्रो क्षति हुने थिएन। यो जति क्षति भयो, अदालत डढ्यो, सिंहदरबार डढ्यो, त्यो डढ्ने सबै कुराको भूमिका चाहिँ राष्ट्रपतिले नै लिनुपर्छ, त्यसको दोष, किनभने उनले सेनालाई सही समयमा भूमिका दिएनन् भन्ने खालको कुरा पनि अहिले आइराखेको छ। सुरक्षा विज्ञहरूले चाहिँ यो गम्भीर प्रश्न राष्ट्रपतिमाथि उठाएका छन्। यस्तो बेला राष्ट्रपतिले राजीनामा गर्नुपर्छ भन्ने एउटा कुरा उठेको छ। राजीनामा गराउन बाध्य बनाउँदैछ सेनाले भन्ने अर्को अफवाह हो या सत्य हो त्यो बाहिर आएको छैन, यो पनि कुरा आइराखेको छ। एउटा पत्रकार प्रयोग भएका छन् यसमा। अर्को राष्ट्रपतिले यो सबै घटनाको भूमिका चाहिँ राष्ट्रपतिले गर्दा भएको हो भन्ने खालको सुरक्षा विज्ञहरूको गम्भीर आरोप पनि छ। यसलाई कसरी लिनुहुन्छ राष्ट्रपति रामचन्द्र पौडेलको भूमिकालाई र उनीमाथि उठेका प्रश्नलाई डाक्टर साहबले कसरी लिनुहुन्छ?
पहिलो उनको जो प्रश्न उठेको छ, उनले ढिलाइ गरेर चाहिँ धेरै क्षति भएको पक्का कुरा हो। त्यसमा राष्ट्रपति जिम्मेवार छन्। डेफिनेटली उनी पनि भागेकै हुन्, उनले पनि शीतलबाट भागेकै हुन्, भागेको भएछु उनी पनि भागेकै हुन्।
शीतल निवास डढिसक्यो।
रामचन्द्र पौडेल पनि त्यो कुनै गुदी भएका मान्छे होइन, मैले राम्रो चिनेको छु। यिनी पनि फितलो मान्छे, ज्यादै फितलो, कङ्ग्रेसले कम्प्लिट, अब देउवाले कम्प्लिट कन्ट्रोल गर्ने मान्छे हो यो। मैले चाहिँ देउवाले चाहिँ नि चाकरी गरेर वापस उनलाई राष्ट्रपति बनाएको पनि त्यसले मेरो विचारमा सायद पर्खे होलान्, देउवाको आदेश के आउँछ पर्खे होलान्, तर गल्ती गरे ठुलो चाहिँ आज राष्ट्रपति उनले तत्काल सेनाले चाहिँ परिचालन गर्नु पर्थ्यो। यो सत्य कुरा हो। मलाई लाग्दैन कि सेनापतिले गएर उसलाई राजीनामा दिने दबाब दिए जस्तो मलाई लाग्दैन, किनभने त्यो दिने बित्तिकै देश एकदम अस्तव्यस्त हुन्छ कि। अनि के चाहिँ नि कुनै जेन्युन अहिले भएको सरकार कुनै प्रतीक नै रहँदैन। राष्ट्रपति पनि स्टेप डाउन गऱ्यो भने त कम्प्लिट खोक्रो भयो नेपाल त। यो अहिले त कमसेकम यो राष्ट्रपति छ, उनको हातमा पावर छ, उनलाई चाहिँ नि उसलाई पावर छ, उनलाई अधिकार छ भन्ने कुरा छ। भोलि राष्ट्रपति नै राजीनामा दियो भने नेक्स्ट के त भन्ने बित्तिकै उपराष्ट्रपति आउने, अब कुन चाहिँ संविधानको धारामा आउने? हामी त संविधान फ्याँकिसक्यौँ, अब संविधान हामी टेक्दै टेक्दैनौँ भनेदेखि त्यो चाहिँ होला जस्तो मलाई लाग्दैन। र त्यो हो भने तब हामी सतर्क हुनुपर्छ। तब त फेरि सेनाले चाहिँ नि कम्प्लिट यहाँ सैनिक शासन लागू गर्न खोज्यो, हामी त्यो भन्टार्नुपर्छ। अगर त्यो कुरा सत्य हो भनेदेखि त हामी झनै सतर्क हुनु पर्यो। तब चाहिँ नि सेनाले चाहिँ नि राज्य गर्न खोज्यो। तर सिग्देलजीको अहिले हालमा चाहिँ जब दुर्गा प्रसादसँग कुरा, त्यो अर्कोसँग त्यो रवि लामिछानेसँग उसको कुरा, अब इन्डियाको कुरा भन्दाखेरि त्यो हेर्दाखेरि त उनले त्यति हार्ड लाइनमा गएको जस्तो म बुझ्दिनँ। त्यसैले सेनाले उनलाई दबाब दिएर उत्री भने जस्तो मलाई लाग्दैन कि सेनाले पनि थाहा छ कि त्यो भने भ्याक्युम हुन्छ, ज्यादै ठुलो भ्याक्युम हुन्छ नेपालमा। आज गभर्मेन्ट नै छैन आज नेपालमा, भनेदेखि यति ठुलो भ्याक्युम सेनाले पनि सायद ल्याउनु चाहिँ चाहँदैन। त्यसैले त्यो सेकेन्ड पार्ट चाहिँ बिल्कुलै गलत हो। तर गलत होइन भनेदेखि हामीले चाहिँ नि सेनाले चाहिँ नि कतै सैनिक शासन लागू गर्ने खोजेको हो भनेदेखि त्यो झन् खतरनाक हुन्छ। तर मेरो भनाइ के छ भने आज सिभिलियन सरकार बन्नुपर्छ, तर देश यति खराब अवस्थामा शान्ति सुरक्षा क्षेत्रमा गएको छ, यति कैदी फरार भएको छन्, जनता एक एक व्यक्तिले आज आफ्नो जीव धनको चाहिँ नि सुरक्षा देखिया छैन। सेनालाई कम्प्लिट फ्री ह्यान्ड दिनुपर्छ, रक्षा मन्त्री नियुक्त हुनु हुँदैन, सेनालाई फ्री ह्यान्ड दिनुपर्छ। सिभिलियन सरकारले सिभिलियन काम गरोस्, तर यो नेपाल ओभरअल राष्ट्र नेपालको चाहिँ नि शान्ति सुरक्षा जिम्मा कम्प्लिट सेनालाई दिएर चाहिँ नि 3 महिना 4 महिनाभित्र हरेक व्यक्तिलाई, नेपाली व्यक्तिलाई चाहिँ नि म सुरक्षित छु भने चाहिँ त्यो फिलिङ ल्याउनुको लागि हामीले सेनालाई फ्री ह्यान्ड दिनुपर्छ। सिभिल गभर्मेन्ट हो तर सेनालाई यो गभर्मेन्ट, अब यहाँ भन्न कसरी चाहिँ नि डेमोक्रेटिक सरकारमा त कसरी मिल्छ? 80 वर्ष चलेको कुरा 40 घन्टामा जान्छ भनेदेखि हाम्रो यो अद्वितीय माने अनएक्सपेक्टेड कुरा भएको छ, हामी त्यही हिसाबले चल्नुपर्छ। आज कुनै डेमोक्रेसीमा यही हुनुपर्छ यही हुनुहुन्न भन्ने कुरा आज आउँदैन न कि डेमोक्रेसीमा चाहिँ
यो त सङ्क्रमणकाल भयो, संविधान नै अब नटेक्ने भन्ने स्थिति भइसकेपछि त
छैन। संविधान म त अब संविधान टेक्नै हुँदैन भन्छु, त्यो टेक्ने बित्तिकै त्यहाँ फर्किहाल्ने। आज टेक्ने बित्तिकै कहाँ स्पेस छ युवाहरूले चाहिँ पदमा आउने? आज संविधान टेक्न थाल्यो भने युवाहरूले र संसद बुझ्यो भने युवाहरूले आज कुन चाहिँ धाराबाट चाहिँ नि उनले आउने? इलेक्टेड पनि होइन यिनीहरू, यिनीहरू दलको पनि होइन, दल यिनीहरूको दर्ता पनि भएको छैन, संसद पनि होइनन्, अनि कुन चाहिँ धाराबाट आउने? संविधान त गयो, युवाहरूले त्यो अधिक रूपले संविधान खतम, न त तिम्रो त ठाउँ नै छैन, अब त ठाउँ नै छैन। यिनीहरू चाहिँ आए, उनीहरू यही दल, यही दल, यही कुहिएकाहरू, यही भ्रष्टाचारीहरू आउने भए। ओ नो नो, संसद आउट, संविधान आउट, कुरै आउटै डाउटै छैन। न कुन चाहिँ धाराबाट चाहिँ यिनीहरूलाई सरकार भन्नुहोस् मलाई।
अब त्यहाँ चेन्ज गर्नुहुन्छ भनेदेखि म भन्छु सेनालाई सिभिलियन सरकारमा सेनालाई चाहिँ नि डेमोक्रेटिक डाइरेक्टली मेल नखाए पनि हाम्रो नेपालले अद्वितीय यस्तो काम गर्छ र 80 वर्षको संस्थालाई चाहिँ नि 40 घन्टामा खत्तम पार्न सक्छ भने हामीले यो पनि अब नयाँ तरिकामा जान सक्छौँ। सिभिलियन सरकारलाई आर्मीलाई चाहिँ नि टोटल फ्री ह्यान्ड दिनुपर्छ। हो, प्रधानमन्त्री छँदैछन्, उनले कन्ट्रोल गर्नुपर्छ, त्यति मात्र।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको परिवेश तयार भयो यसमा राष्ट्रपति पनि दोषी छन्, भागीदार भए, उनले समयमा सेनालाई भूमिका दिएनन्, त्यो गम्भीर कमजोरीका कारण आज यो स्थिति भयो भन्ने सुरक्षा विज्ञको कुरा गम्भीर छ।
हो,
तर उनी एक शब्द पनि राष्ट्रलाई सम्बोधन गरिराखेका छैनन् राष्ट्रपति रामचन्द्र पौडेल। उनी कुन नैतिकताका आधारमा अब राष्ट्रपति भइरहन सक्छन् र उनले यो सम्बोधन किन गरिराखेका छैनन् भन्ने पनि एउटा जिज्ञासाको विषय छ। बताइदिनुहोस् न के भन्नुहुन्छ।
मेरो विचारमा उनले अहिले चाहिँ त्यो सम्बोधन गरिहाल्ने स्थिति देखेका छैनन्, किनभने सेनालाई बोलाइदिइहाले, सेनाले आफ्नो काम सुरु गरिहाल्यो, सेनाले सिक्योरिटी दिन थाल्यो, कर्फ्यू लागिरहेको छ भने मतलब अलिकति अलिकति स्टेडी भएपछि उनले सम्बोधन पक्कै गर्छन्। मैले त्यहाँ चाहिँ म उनलाई चाहिँ दोष दिन्न, सम्बोधन दिने पनि परिस्थिति हेरेर, समय हेरेर उनले के सोचेका छन्, उनका सल्लाहकारले के सल्लाह दिएका छन्, त्यो सोचेर उनले गर्छन्। आखिर सम्बोधन गर्नै पर्छ उनले, नगरी हुँदैन। तर अब त्यो घरहरू जल्दा जल्दै सम्बोधन गरेको कुनै काम थिएन, र बुझ्नुभयो। सो कुन बेला गर्ने भन्ने कुरा टाइम होला, त्यो चाहिँ हामी उसलाई बेनिफिट अफ the doubt दिउँ। कहिले गर्नु त गर्नै पर्छ, त्यो त पक्का कुरा छ। कहिले गर्छन्, कुन बेला गर्छ भन्ने कुरा चाहिँ कुरा मेन छ कि जनतालाई तिमी सुरक्षाको चाहिँ नि ग्यारेन्टीको हिसाबले तिमी अगाडि बढ, कसरी सम्बोधन गर्ने, कहिले गर्ने तिम्रो काम हो। त त्यो उद्देश्य के, जनतालाई जीव धनको सुरक्षाको चाहिँ अनुभूति दिने गरिकन तिमीले बोल्नुपर्छ। राष्ट्र अगाडि कसरी बढ्नेवाला छ त्यसको अनुभूति देऊ। सायद उनी पर्खाइ केमा छन् भनेदेखि सरकार गठन हुन्छ कि हुँदैन, कस्तो खालको सरकार गठन हुन्छ, त्यसलाई सायद रामचन्द्र पर्खेका छन्। त्यो गठन हुनेको चाहिँ त्यो मिलेपछि, यिनीहरू सहमत भएपछि अनि त्यसमा सायद उनले चाहिँ नि बोलेर चाहिँ नि अब यस्तो यस्तो भएको छ, यस्तो सरकार गठन हुँदैछ भनेर बोल्लान्। I think उनी पर्खेका छन् त्यो चाहिँ नि यो मेलमिलापबाट चाहिँ कसो सरकार बन्ने चाहिँ परिस्थिति आउँछ, त्यो बन्ने बित्तिकै I think उनले सम्बोधन गर्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। आन्दोलन पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छैन, मत्थर भइसकेको छैन, शान्त छ, तर कस्तो भने कोलाहलपूर्ण शान्त भने जस्तो, आँधी आउनु अगाडिको शान्त जस्तो एउटा स्थिति छ। अहिले पनि त्रासहरू छ, असुरक्षा छ, नागरिकमा एक खालको डर पनि छ, के होला अब भन्ने कुराको त्रास छ। यस्तो अवस्थामा नागरिकहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ? नागरिकको भूमिका अब के हो र अब आन्दोलनकारीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पहिला कुरा, जति छिटो सरकार गठन भयो त्यति छिटो चाहिँ नि हामीले यो अस्थिर अवस्थाबाट केही राहत पाउँछौँ। तर यसको लगत्तै यी भ्रष्ट चाहिँ पार्टीहरू उत्रिन्छन् सडकमा, यो पक्का बुझ्नुहोस्। त्यो नागरिकलाई भन्छु, त्यस्ता भ्रष्ट कुहिएका पार्टीहरू उत्रिन खोज्यो भनेदेखि नागरिकले प्रतिकार गर्नुपर्छ। अब हामी तिनीहरू चाहिँदैन। त्यो नागरिकले बुझुन्, जुन लुट देखियो, जुन पैसाको पोकाका पोका बोरा बोरा जुन देखिएका छन्, जुन किसिमको उनको चाहिँ सजावटहरू देखिएका छन्, नागरिकले बुझुन् कि कति नागरिक नै लुटिएका रहेछ भनेर नागरिकहरू चाहिँ सतर्क हुनुपर्छ कि यिनीहरू फेरि तत्काल फाइदा उठाउन भित्र पस्न खोज्छन्। त्यो यतातिर शान्त सरकार बन्ने बित्तिकै केही स्थिरता आउँछ, त त्यसलाई तुरुन्तै खलबल गर्ने चाहिँ अर्को आन्दोलन सुरु हुन्छ यहाँ, यसमा सबै मिल्छन्, प्रचण्ड पनि मिल्छ त्यहाँ हेर्नुहोस्। त्यसैले नागरिकलाई भन्छु, हामी अस्थिर अवस्था अझ पनि हामी भोग्नेवाला छौँ। त्यस्तोमा नागरिकलाई भन्छु, आर्मीलाई चाहिँ नि बदनामी नगर, आर्मीलाई साथमा राख, नागरिकले सहयोग गर्नु पर्यो र नागरिकले सतर्क हुनुपर्छ कि नि यी कुहिएर फ्याँकिएका नेताहरू र पार्टीहरू तत्काल फर्किन नपाउन्। त्यसको लागि तपाईँहरू पनि सतर्क भएर बस्नुहोस्, देख्यो भनेदेखि प्रतिकार गर्नुहोस्। किन अब यस्तालाई हामी फेरि फर्काएर चाहिँ नेपाललाई डुबाउनु चाहिँ अब हामी चाहँदैनौँ। नयाँ नेपालको निर्माण गर्नु छ। हामी अब बिल्कुलै नयाँ स्लेट, न संविधान न संसद, त्यो जानु छ। युवा शक्ति, पावर, युथ पावर, अनेस्टीको पावर, इन्टेग्रिटीको पावर, नैतिकताको पावर, आचरणको पावर लिएर अगाडि नेपाल बढ्नुपर्छ। अब बढ्नै पर्छ, त्यसलाई जनताले पुरा साथ दिनुपर्छ। नत्र भनेदेखि यी नै भ्रष्टहरूको हामी हातमा परिराखेका भए र 84सम्म यिनको हातमा गयो भनेदेखि हामीहरू डुब्थ्यौँ। र अब यतापट्टि चाहिँ सरकार बनेपछि इमिडिएटली हाम्रो संविधान संशोधन गरेर पुनर्लेखन गरेर कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतितिर तत्काल जानुपर्छ। 84 होस् या 85 चुनावमा या 86 चुनावमा जाँदाखेरि अब चाहिँ नि हाम्रो चुनाव चाहिँ नि प्रत्यक्ष चुनिएको प्रेफरेबली प्रधानमन्त्रीतिर जानुपर्छ। युवाहरूको 5-6 डिमान्डमा त्यो पनि छ र हाम्रो पनि डिमान्ड पहिलेदेखि त्यही नै छ। अब संसदीय व्यवस्था हामीलाई मान्यता छैन भनेर युवाले पनि बुझुन्, जनताले पनि बुझुन् कि संसदीय व्यवस्था कति तपाईँहरूलाई डुबाएको छ भनेको जनताले बुझुन्। र त्यो डुबाउने को हुन् अब आरामसँग चिनिएको छ यो आन्दोलनबाट, त्यस्तालाई फेरि मुलुकलाई डुबाउन चाहिँ नदिऊ।
हस् डाक्टर साहब, संवेदनशील विषयमा महत्त्वपूर्ण कुराकानी गर्न पाइयो। यो म समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.